हामीले हाम्रो जीवनलाई धेरै गम्भीरतापूर्वक लिन्छौँ, तर जीवन भने खेल जस्तै हो। आनन्दले खेल्न सिक्नुपर्छ। हरेक दिनलाई एउटा नयाँ अवसरको रूपमा लिनुपर्छ। चुनौतीहरूलाई पनि हँसिलो मनले स्वीकार गर्नुपर्छ, किनभने तिनीहरू नै हाम्रो असल शिक्षक हुन्। प्रेम र करुणा बिना हाम्रो जीवन शून्य छ। प्रेमले हाम्रो हृदयलाई विस्तार गर्छ, करुणाले हाम्रो आत्मालाई शुद्ध गर्छ। प्रेम र करुणा अरूसँग बाँड्दा मात्र बढ्छ। हाम्रो जीवनको साँचो उद्देश्य प्रेममा आधारित हुनुपर्छ। हामी सबै दुःख र पीडाबाट मुक्त हुन चाहन्छौँ, तर हामी आफ्ना आचरण र विचारलाई सुधार्न चाहँदैनौँ। आफ्नो भित्री मनको शुद्धता, अहंकारको त्याग र प्रेमको अभ्यास बिना हामी शान्ति र आनन्द प्राप्त गर्न सक्दैनौँ। कुनै पनि कार्य सानो वा ठूलो हुँदैन। प्रत्येक कार्यमा पूर्ण सजगता र सचेतना हुनु जरुरी छ। जब हामी कुनै पनि कार्यमा सम्पूर्णता ल्याउँछौँ, त्यसले नै हामीलाई साँचो सफलताको मार्गमा पुर्याउँछ। समयलाई बर्बाद नगर्नुहोस्। समय नै जीवनको मूल्यवान सम्पत्ति हो। यो बहुमूल्य समयलाई सधैँ सही दिशामा प्रयोग गर्नुहोस्, किनकि समय फिर्ता आउँदैन। केवल वर्तमान क्षणमा बाँच्न सक्नु नै साँचो ज्ञान हो। हाम्रो मनमा जसरी विचारहरू उत्पन्न हुन्छन्, त्यसरी नै हाम्रो संसार र जीवनको अनुभव पनि निर्मित हुन्छ। जब हामी हाम्रो विचारहरूलाई पवित्र र सकारात्मक बनाउँछौँ, हाम्रो जीवनमा पनि शान्ति र आनन्द आउँछ। आफ्नो आत्मालाई जान्नको लागि हामीलाई बाह्य संसारका आकर्षणहरूबाट मुक्त हुनुपर्छ। आफूलाई प्रेम गर्नु भनेको आत्मज्ञान प्राप्त गर्नको लागि मार्ग खुलाउनु हो। आत्मा नै जीवनको वास्तविकता हो। ध्यान नै मनको औषधि हो। ध्यानले हाम्रो मनलाई शान्त र स्थिर बनाउँछ र हामीलाई जीवनको साँचो उद्देश्यहरू जान्न मद्दत गर्छ। ध्यानबाट आत्मज्ञानको मार्गमा प्रवेश गर्न सकिन्छ। जब हामी अरूसँग दयालु र करुणामय व्यवहार गर्छौँ, त्यसले हामीलाई पनि साँचो आनन्द र शान्तिको अनुभूति गराउँछ। करुणा र दयाका सन्देशलाई संसारभर फैलाउन जरुरी छ, किनकि तिनैले मात्र संसारमा शान्ति ल्याउन सक्छ। आफ्नो र अरूको लाभको लागि आफूलाई बुझ्न र जान्न आवश्यक छ। आत्मज्ञानले मात्रै सबैभन्दा ठूलो शान्ति र सन्तुष्टि ल्याउँछ। आत्मचिन्तन र ध्यानका माध्यमबाट हामी आफ्नो मन र आत्माको गहिराईमा पुग्न सक्छौँ र संसारको सत्यलाई जान्न सक्छौँ। तपाईलाई कसैले पनि मुक्त गर्न सक्दैन, न त तपाईलाई कसैले बाँध्न सक्छ। तपाईले आफैले आफ्नो मार्ग पत्ता लगाउनुपर्छ र आफैलाई मुक्त गर्नुपर्छ। केवल तपाईको विचार र कर्मले नै तपाईलाई बन्धनबाट मुक्ति दिन्छ। जब मन शुद्ध हुन्छ, सम्पूर्ण संसार पनि शुद्ध देखिन्छ। मनका विकारहरू जस्तै क्रोध, घृणा र तृष्णा शान्ति र आनन्दको मार्गमा अवरोध बन्छन्। त्यसैले मनलाई शुद्ध बनाउनु नै साँचो धर्मको पालना हो। जीवनको साँचो अर्थलाई बुझ्नको लागि हामीले दुःख र पीडाको सामना गर्न सिक्नुपर्छ। सुख दुःखका क्षणहरू आउँछन् र जान्छन्, तर हाम्रो आन्तरिक शान्ति र आनन्द केवल तब कायम रहन्छ जब हामी वर्तमान क्षणमा केन्द्रित रहन जान्दछौँ। हाम्रो जीवनको सबै समस्या, पीडा र दुःखहरूको कारण तृष्णा र आसक्ति हुन्। जबसम्म हामीले तृष्णालाई त्याग्न र समर्पण गर्न सिक्दैनौँ, तबसम्म हामीले साँचो शान्ति र मुक्ति प्राप्त गर्न सक्दैनौँ। हामी केवल त्यो होइनौँ जुन हामी देखाउँछौँ। हामी हाम्रो सोच, भावना र कर्महरूका समष्टि हौँ। आत्मचिन्तन र ध्यानको माध्यमबाट हामी हाम्रो साँचो आत्मा र अस्तित्वलाई खोज्न सक्छौँ। संसारको भ्रमबाट बाहिर निस्केर आत्मज्ञान प्राप्त गर्नु नै जीवनको साँचो उद्देश्य हो। सम्बन्धहरूमा प्रेम, करुणा र सहनशीलता नै साँचो बल हो। एक साँचो साथीले सधैँ प्रेम, करुणा र सहयोगको मार्ग देखाउँछ। सम्बन्धहरूमा आत्मसमर्पण र विश्वास नै तिनलाई बलियो बनाउँछ। संसारको सबैभन्दा महान जित अरूलाई जित्नमा छैन, तर आफूलाई जित्नमा छ। जो व्यक्ति आफ्नो क्रोध, तृष्णा र घृणालाई नियन्त्रण गर्न सक्छ, उसले साँचो शान्ति र आनन्दको अनुभूति गर्न सक्छ। हामीले जीवनमा जति पनि अनुभव गरिरहेका छौँ, ती सबै हामीले विगतमा गरेका कर्महरूका फल हुन्। हामीले जे रोप्छौँ त्यही काट्नेछौँ। त्यसैले आज हामीले गर्ने प्रत्येक कर्ममा सजग र सचेत हुनु अत्यन्तै महत्त्वपूर्ण छ। सम्बन्धित तृष्णा र मोहले केवल दुःखको जन्म गराउँछ। जबसम्म हामीले तृष्णा र मोहलाई त्याग्न सक्दैनौँ, तबसम्म हामी शान्ति र आनन्द प्राप्त गर्न सक्दैनौँ। साँचो शान्ति तृष्णा र मोहको अन्त्यमा मात्र पाइन्छ। मनुष्यले आफ्नो विचारलाई शुद्ध गर्न सक्यो भने कुनै पनि कठिनाई वा समस्या उसको शान्ति र आनन्दलाई हानि पुर्याउन सक्दैन। विचारहरूको शुद्धता नै आत्मशक्ति र आत्मसन्तुष्टिको स्रोत हो। संसारको सबैभन्दा ठूलो चुनौती आत्मज्ञानको बाटोमा हिँड्नु हो। हामीले बाह्य संसारमा सुखको खोजी गर्दै असीमित शक्ति र स्रोतहरू खर्च गर्छौँ, तर वास्तविक सुख र आनन्द केवल आत्मज्ञानमा छ, जसलाई हामीले आफैले खोतल्नुपर्छ। हाम्रो मनलाई कसरी प्रयोग गर्ने भनेर जान्नु नै बुद्धिमानी हो। मनलाई अनुशासनमा राख्न र यसलाई सही दिशामा मार्गदर्शन गर्न सक्यो भने यसले हामीलाई शान्ति र मुक्तिको मार्गमा पुर्याउँछ। आफ्नो बाटोमा दृढ रहनुहोस्। अरूको विचार र आलोचनादेखि डराउनु पर्दैन। सत्यको मार्गमा हिँड्नु र धैर्यपूर्वक आफैलाई आत्मज्ञानको मार्गमा समर्पित गर्नु नै साँचो विजेता बन्ने मार्ग हो। मृत्युको भय नै सबैभन्दा ठूलो भ्रम हो। जीवन र मृत्यु केवल परिवर्तनका चरणहरू हुन्। साँचो ज्ञान प्राप्त भएपछि हामीलाई मृत्युको डर समाप्त हुन्छ, किनकि हामी बुझ्छौँ कि आत्मा अमर छ।